नमस्कार। आज फेरि मैले आज एउटा यो किताब पढेँ हैन। अब यो किताब चाहिँ ज्ञान गङ्गा भन्ने किताब छ। म चाहिँ त्यो एनसिएनसीले गरेको कार्यक्रम थियो, त्यो कार्यक्रममा म गएको, बाहिरपट्टि नेपाली भाइहरू चाहिँ बसेर अनि यो किताब बेचिरहनु भएको रहेछ हैन। अनि यसो सोचेँ किताब रहेछ पढौँ न त भनेर किताब पढेँ हैन। किताब पढेँ हुन त सबै किताबहरू धेरै मिहिनेत गरेर बनाइएका हुन्छन् र त्यो किताबहरू पढेपछि त्यसमा केही न केही कुरा सिक्नका लागि राम्रै कुराहरू हुन्छन्। त्यही माथि पनि यो ज्ञान र गङ्गा भन्ने कुरा चाहिँ यसमा चाहिँ अलि यो आध्यात्मिक टाइपको बुक रहेछ। यो बुक पढिसकेपछि हुन त यो किताबमा धेरै कुराहरू छन्, तर पढेपछि मलाई एउटा कुरा चाहिँ यसको निचोड के निकालेँ भने मैले, यदि तपाईँ दुनियाँमा कसैप्रति तपाईँ नेगेटिभ माइन्डले कसैलाई सोच्नुभयो भने त्यो चाहिँ त्यो मान्छेमा चाहिँ नेगेटिभ चार्जेसहरू त्यो मान्छेको दिमागमा जाँदो रहेछ। अनि त्यो नेगेटिभ चार्जले चाहिँ फेरि तपाईँप्रति नै त्यही नेगेटिभ चार्जहरू फलो भएर आउँदो रहेछ र तपाईँहरू एक अर्कोमा चाहिँ दुश्मनको भावना सिर्जना हुँदो रहेछ भन्ने कुरा यसको साइकोलोजिकल भनाइ छ। त्यही भएर हामीले चाहिँ सबै कुरालाई हामीले तपाईँले तपाईँको सम्बन्धमा, तपाईँको रिलेसनमा यदि तपाईँले त्यसलाई पोजिटिभली लिनुभयो भने तपाईँले हेर्ने तपाईँको दाइलाई, तपाईँले हेर्ने भाइलाई, अनि त्यसपछि तपाईँको रिलेटिभहरूलाई, मामालाई, माइजूलाई, सबैलाई तपाईँ यदि त्यो मान्छेहरूको पोजिटिभ वेमा जानुभयो भने तपाईँसँग भएको पोजिटिभ वे चाहिँ उहाँहरूसँग जाँदो रहेछ। अथवा समाजमा भएका सबै मान्छेहरू, साथीभाइहरूसँग पनि त्यस्तो गर्नुभयो भने चाहिँ त्यो पोजिटिभ वेमा जाँदो रहेछ र पोजिटिभ माइन्ड हुँदो रहेछ। यदि त्यसो गर्न सकिएन भने त्यसो तपाईँ नेगेटिभ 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 कसै कुरा गर्दै हिँड्नुहुन्छ, तपाईँको त्यस्तो बानी छ भने चाहिँ त्यो नेगेटिभ चार्जहरू चाहिँ उहाँसँग पुग्दो रहेछ र उहाँहरू पनि नेगेटिभ हुने अथवा त्यस्तो हुने भन्ने कुरा यो किताबको निचोड रहेछ। त्यही भएर किताबले धर्म सम्बन्धी कुरा त गरेको छ। धर्म भनेको चाहिँ अनुशासन हो। धर्मले तपाईँलाई अनुशासन हुन सिकाउँछ। धर्ममा हामीले हाम्रो संस्कृतिमा हामीले देखेका कुरा, देखेका भोगेका कुराहरू के हुन् भने हामीले चाहिँ कसैलाई राम्रो गर्ने, अनुशासित हुने भनेको नै धर्म हो हैन। अब पछि स्वर्गमा गएर होला नहोला त्यो कसैले देखेर आएको पनि छैन, तर धर्म भनेको चाहिँ अनुशासन हो। यसले तपाईँले बाबाप्रति श्रद्धा गर्नुपर्छ, ठुला मान्छेलाई मान्नुपर्छ, सानो मान्छेलाई माया गर्नुपर्छ। यो सबै कुराहरू चाहिँ यो धर्म हो। यो चाहिँ यो चिजहरू। त्यही भएर यो ज्ञानगङ्गा किताबलाई मैले पढेँ अनि पढेपछि तपाईँहरूले पनि पढ्नुभयो हुन्छ। यदि क्यानाडामा कोही हुनुहुन्छ भने धेरै महँगो पनि छैन, $1मा किन्न पाइन्छ। अनि कसैसँग टाइम छ भने पढ्नुहोस्। यसले चाहिँ बेठिक गर्दैन। मैले यो किताबको प्रचार गर्न खोजेको त होइन, तर पनि खाली समय छ भने पढ्नुहोस्। धर्म सम्बन्धी कुराहरू पढ्यो भने तपाईँको माइन्डमा पोजिटिभ वे अथवा राम्रो कुराहरू चाहिँ तपाईँको माइन्डमा सिर्जना गर्छ। यसले चाहिँ धर्मले, कुनै पनि धर्म, यो धर्म त्यो धर्म, सनातन धर्म, जुनसुकै धर्मले पनि तपाईँलाई चाहिँ पोजिटिभ माइन्डसेट गराउँछ भन्ने कुरा यो किताबले भन्न खोजेको छ। त्यही भएर मिल्छ भने कुनै पनि किताब पढ्नुहोस् हैन। त किताब पढेपछि त्यसको निचोड के रहेछ, त्यो किताबले दिन खोजेको कुरा के रहेछ भन्ने कुरा चाहिँ थाहा पाउनु जरुरी छ। यही ज्ञानगङ्गा किताब पढेपछि मलाई चाहिँ यसमा भएको कुराहरू सेयर गरौँ भनेर तपाईँहरू सामु सेयर गरेको। हस्, धन्यवाद, thank you.